आज नेपाली जनताले बालेन चाहेको छ। जलिरहेको सिंहदरबार र बलिरहेको सर्वोच्च अदालत देशको सम्पदा जोगाउनु भन्दा हामीलाई जोगाइदेऊ मलाई यिनलाई जोगाउनेतिर सेना लाग्दाखेरि आज देशका चाहिँ नि 100 वर्षको इतिहासहरू ढले।
हो।
हिजोका भुके चप्पल लाएर परालका चाहिँ छाना हालेका शेरबहादुर देउवाहरू आज चाहिँ नि राष्ट्र ब्याङ्कभन्दा ठुलो चाहिँ नि भण्डार घरमा गएर बसेका थिए। हिजोको भुके चप्पल लगाएको एउटा मास्टर चाहिँ नि प्रचण्डलाई के कुराको कमी थियो?
हुँ,
उनका घरमा पनि चारवटा कोठामा पैसा भेटेको हो। त्यही दिन जुन दिन जेनजेले यिनीहरूलाई लखट्यो, खेद्यो, शासकहरूलाई चाहिँ नि भेटेको भए जलाउँथ्यो, यिनका रगत पिउँथ्यो नि, त्यही दिन देशको संविधान निलम्बन भइसकेको छ।
हुँ, हुँ,
बालेन शाहलाई चाहिँ नि यति छिटै विदेशी चाहिँ नि एजेन्ट भनेर यिनीहरूले आरोप लाउने बेला भएको छैन।
हुँ,
यिनलाई बालेन शाहको दुई स्टेटसले यिनीहरूको तख्ता उत्रियो। अब बालेन शाहले दुईटा आमसभा गर्यो भने 2/3 बहुमत ल्याउँछ।
हुँ,
एउटाको दलालगिरी गरेर अरूलाई थुतुनो चलाएर देश र नेपाली जनताको भविष्यलाई चाहिँ बर्बाद गरेर राष्ट्रियताको ढुवाङ उठेर वकालत नगर्नुहोस्। एउटाको आडमा बसेर फेरि एउटा ठुलो राष्ट्रको आडमा बसेर बाँकी सबलाई थुतुनो चलाएर अनि राष्ट्रियता हुन्छ। सुकुम्बासीका नाममा चाहिँ यिनका ल्यान्ड क्रुजर गाडी चढेर हिँड्ने, सुकुम्बासी चोकमा गएर बस्ने मान्छे लखटेका हुन् नि, आँट त गरेको हो नि त बालेनले। आँटिलो साहसी युवालाई त्यहाँ चाहिँ नि जेलेन्स्की र तपाईँको युक्रेन देखाएर नेपाली जनतालाई भ्रमित गर्न बन्द गर्नुहोस्।
हुँ,
क्रान्ति गरेका युवाहरूलाई जेल हालेर फेरि शासन गर्न भनेर एकजुट हुँदैछन्। यो खेललाई वर्तमान मन्त्री परिषदले चिर्नु पर्दछ। शेरबहादुर देउवाको चाहिँ पति पत्नीलाई पिटाउने एआईले हो।
हो।
मङ्सिर 5 पछाडि चाहिँ जेनजीहरूले भयानक आन्दोलन गर्दैछन्। सुशीला कार्कीले अध्यादेश लानुपर्छ।
हुँ,
त्यो अध्यादेश उहाँहरूले चाहिँ पुरा गर्नु भने सडकले दबाब दिन्छ। धूर्त धुन्नकारीहरूले बनाएको कुरा मान्नु पर्दैन। जनताको म्यान्डेट मानेर गएकी मान्छे जनताको म्यान्डेट मान्नु। देशका शासकहरूलाई जेनजेले लखटे, पार्टीभित्रका शासकहरूलाई तपाईँको 30 वर्षको उमेर खाएका यी चाहिँ नि बुवासाहरूलाई तपाईँको हरेक पार्टीका साथीहरूले चाहिँ नि सके वैधानिक रूपले लखट्नुहोस्, सक्दैनन् भने पार्टीभित्र अपदस्थ गर्नुहोस्।
हुँ, हुँ,
यहाँ 74जना छोराछोरी मात्रै मरेका छैनन्, 74जना आमा मरेका छन्, बाउ मरेका छन्, दिदीबहिनी मरेका छन्। हेर्नुहोस्, राजाले 237 वर्षको राज संस्थाको श्रीपेच फुकाल्न तयार भए, राजा लखटेको होइन, आज पनि नेपाली जनता भएर बसिरहेको अवस्था छ।
हुँ,
शेरबहादुर देउवा दम्पतिलाई आफ्नो आफ्नो आँखा अगाडि पानी पानी भन्दै रगतमा लतपतिएको साथीको वियोग छोडेर गएको त्यो आक्रोशित युवा मेरो देशलाई कङ्गाल बनायो भनेर जाँदा उसको राजमहल जस्तो महलमा पैसाको थुप्रो देखेको युवाले 2-4 मुक्का हानेर भए पनि जीवनदान दियो।
हो। हुँ, हुँ, हो।
जस्ताको तस्तै लिएर चुनावमा जाने अनि काङ्ग्रेस एमाले माओवादी पनि आवश्यकता पऱ्यो भने एक ठाउँमा मिलेर लड्ने र फेरि परिणाममा आउने।
हुँ, हुँ,
राष्ट्रपतिको नेतृत्वमा सबै चाहिँ पर्दा पछाडिको खेलाडीहरूबाट चाहिँ गद्दारी भएको छ।
हुँ,
यति घुसपेट गराएको भए घुसपेट गराउन जान्ने उहाँ नै हुनुहुन्छ, उहाँले गराउनु भयो।
हुँ,
त्यसो भए घुसपेट कसले गरायो त? कसले के थाहा पाउनुभयो घुसपेट? प्रहरीको सम्पूर्ण चाहिँ सेनादेखि लिएर गएर सम्पूर्ण सेक्युरिटीको चाहिँ नि एउटा तागतमा उहाँ बस्ने अनि घुसपेट भएको कुरा चाहिँ सबै खेल सिधै थाहा पाउने।
हुँ। कार्यक्रममा हार्दिक स्वागत छ खनालज्यू।
धन्यवाद।
खनालज्यू, देशको राजनीतिक परिस्थिति बदलियो। एकाएक जेनजीवारको आन्दोलनले फरक खालको कोर्समा सरकार गएको छ। हामीले महिला प्रधानमन्त्री पाएका छौँ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई। वास्तवमै युवाहरूको रगतको मूल्य भयो कि भएन, अवमूल्यन भयो कि भन्ने विषय पनि चुलिएको छ। हामीसँग संविधान छ, प्रदेश संरचनाहरू छन्, संसद मात्रै विघटन गरिएको छ। यो अवस्थामा जेनजी रगत जुन बगेको छ नेपाली माटोमा, यसले मूल्य पायो कि पाएन?
धन्यवाद प्रश्नका लागि। प्रथमतः नेपालले मागेको एउटा क्रान्तिलाई जेनजेले पुरा गरिदिए।
हजुर।
हामी लामो समयदेखि आन्दोलित थियौँ। हरेक दलभित्र हरेक सचेत नेपाली, यो भ्रष्ट सरकारका कारणले विदेश भूमिमा बसेका विदेशी नेपाली, विदेशमा बसेका नेपाली सबैजना एउटा क्रान्तिको आमन्त्रणको लडाइँमा हामी थियौँ नै। समयले विश्व इतिहासलाई 27 घन्टाभित्र जेनजे 74जना भनिएको छ, त्योभन्दा बढी खतवत भएको छ।
हो।
सयौँ व्यक्ति आज पनि घाइते भएका छन् होइन। 74जना बाबुआमाको कोख रित्याएर एउटा क्रान्ति सफल भएको छ।
हो।
तर जेनजेको क्रान्तिको जो एउटा मूल मर्म र जो एजेन्डा थियो, त्यो एजेन्डामाथि चाहिँ लामो समयदेखि लोकतन्त्रको नाममा मनपरी तन्त्र र हिजोको राजाशाही भन्दाखेरि राज संस्था भन्दा पनि निरङ्कुश रहेको लोकतन्त्रको नाममा रहेको कङ्ग्रेस एमाले को तपाईँको गठबन्धनको सरकारले ठुलो धोकाधडी गर्यो।
हजुर।
र अहिले वास्तवमा जेनजेको आन्दोलनलाई उहाँहरूलाई जनताले भगाएको, उहाँहरूको तख्ता खोसिएको, भ्रष्ट शासक भनेर नेपाली जनताले 27 घन्टाभित्र युवाले लखटेको र तपाईँको बुवा आमाको पुस्ता पनि शुभेच्छामा थियो र भोलिपल्ट त आन्दोलनमै गयो होइन।
हो।
लखटेको अवस्थामा रातको मध्यरातमा सेनाको संरक्षणमा बसेर राष्ट्रपतिजीबाट पहिलो धोका भएको छ। राष्ट्रपति एउटा पात्र बने होइन।
के धोका गर्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलले?
कसरी गर्नुभयो भने म एउटा तपाईँलाई पछाडिको इतिहासमा फर्काउन चाहन्छु। 2007 सालमा नेपालमा राणा शासनको विरुद्ध क्रान्ति भयो।
हो।
107 वर्ष राणा शासनको बहिर्गमन गरियो। त्यो बेला अन्तरिम संविधान लेखियो र त्यो संविधान अनुसार 15 सालमा आएर चुनाव भयो। सम्झौतामा चुनाव भयो। सम्झौतामा चाहिँ तपाईँको आन्दोलन टुङ्गिएको थियो। राणा 107 वर्षको निरङ्कुश राणाहरूलाई लखटेको होइन। प्रथम प्रधानमन्त्री फेरि राणा काङ्ग्रेसको सम्मिलित सरकार बन्दाखेरि मोहन शमशेरले प्रधानमन्त्री बनेका थिए, हाँसी हाँसीकन सम्झौता भएको।
हजुर।
त्यसपछि तपाईँलाई म भनौँ 2046 सालमा संयुक्त वाम मोर्चा गठन गरेर देशमा चाहिँ आन्दोलन भयो। त्यो आन्दोलन 50 दिन चल्यो, 19 जना व्यक्तिको हत्या भयो र त्यो आन्दोलनमा राजाले आफ्नो अधिकारलाई चाहिँ कटौती गरेर संवैधानिक राजा बन्न चाहे र हाँसी हाँसीकन संविधान बनाउन दिएर 2047को संविधान लागू भयो, अन्तरिम संविधान बनेर हो।
हो। हो।
त्यसपछि नेपालमा 2052 सालमा जङ्गल पसेको माओवादी शक्तिको 12 वर्षको चाहिँ आन्दोलनपछि 12 बुँदे समझदारी हुँदै मूलधारको राजनीतिमा ल्याएर तपाईँको 62-63को आन्दोलनमा सँगै आन्दोलन गरे होइन, 7 राजनीतिक दलसहित माओवादी सम्मिलित।
हो।
र त्यो आन्दोलन 19 दिन चल्यो, हत्या 19 जनाको भयो।
हो।
र त्यो आन्दोलनले पनि तपाईँको चाहिँ नि 63 सालमा अन्तरिम संविधान जारी गर्यो। र त्यो अन्तरिम संविधान जारी गरिसक्दाखेरि र राजाले 237 वर्षको राज संस्थाको श्रीपेच फुकाल्न तयार भए, राजा लखटेको होइन, आज पनि नेपाली जनता भएर बसिरहेको अवस्था छ भने।
हो।
र त्यो आन्दोलनले पनि 19 जनाको हत्या भयो हो। 7 सालदेखि 63 साल 62 63 सालसम्म आउँदाखेरि अहिलेका रामचन्द्र पौडेल 7 सालमा साना थिए, 46मा जेनजे थिए, 63मा जेनवाई थिए।
हो। हो।
उनीहरू जेनजे र वाई हुँदाखेरि चाहिँ उहाँहरूलाई नयाँ संविधानै चाहियो। ल 7 सालको संविधानलाई त 46 सालको संविधान त राजाको अधिकार कटौती गर्ने थिए, बहिर्गमन गरे। तपाईँको 46 47को संविधान त कङ्ग्रेस एमाले सहित राजासहित मिलेर ल्याएको संविधान थियो नि त। हो, त्यो संविधानमा माओवादीलाई लाँदाखेरि यो 47को संविधान पनि रगत बगाएर ल्याएको संविधान हो। यो संविधानमा चाहिँ नि कुनै एउटा धारा चाहिँ नि दफा संशोधन गरौँ भनेको भए हुन्थ्यो नि त भने उहाँहरूलाई पनि राजा फाल्न मन लाग्यो। अनि त्यसपछि उहाँहरूले अन्तरिम संविधान बनाएर अझ आफैले संविधान सभाको लागि भनेर 17,000 भनिएको छ, त्योभन्दा बढी जनताको हताहत भयो, खर्बौँको क्षति भयो, देशलाई 50 वर्ष पछाडि पुर्याइयो, देशमा चाहिँ नि जातीय द्वन्द्व लिङ्गीय द्वन्द्व चाहिँ भयङ्करसँग चर्काइयो, एउटा सानो देशलाई लुटी खाने गरी सङ्घीयतामा लगेर देशलाई लुटी खाने भाँडो बनाए माओवादीले।
हो।
त्यति भइसके पछाडि पनि तपाईँको त्यो 63को संविधान पनि उनीहरूले दुईचोटि संविधान सभामा आफै प्रधानमन्त्री भएको बेला संविधान सभा भङ्ग गरे र राष्ट्रको अर्बौँ लुटियो संसदहरूलाई खुवाएर 601 जना।
हो।
त्यसपछि फेरि तपाईँको 72 सालको निर्वाचनले सुशील कोइराला सभापति रहँदाखेरि ठुलो पार्टी बनाइदियो कङ्ग्रेसलाई र सुशील कोइरालाको नेतृत्वमा 2072 साल असोज 3 गते अर्को संविधान जारी भयो। 63मा अन्तरिम संविधान बनेर त्यो अन्तरिम संविधानलाई 73मा ल्याएर चाहिँ नि एउटा टुङ्गोमा पुर्यायो दुई इलेक्सन गरेर। त उहाँहरूलाई चाहिँ हिजो उहाँहरूले चाहिँ टेक्दैको टेक्ने दफा हुँदाहुँदै उहाँहरू चाहिँ 2007 सालमा प्रजातान्त्रिक संविधान ल्याउनु भयो, 2046 सालमा लोकतान्त्रिक संविधान ल्याउनु भयो, त्यसको नाम बदलेर 2062मा गणतान्त्रिक संविधान ल्याउनु भयो।
हो।
त अहिले पनि के त नेपाली जनताले परिवर्तन चाहेको होइन? 74 जना चाहिँ नेपाली जनताको हत्या भएको होइन?
हो।
भोलिपल्ट उहाँले हत्या गरेपछि अघिल्लो दिन नाबालकहरूलाई चाहिँ नि 21 जनालाई एउटै च्यान र सयौँजनालाई घाइते बनाएपछि नेपालका तमाम देशभरि आन्दोलन भएको होइन, देशभरिका बाबुआमा उठेर आएका होइनन्।
हो।
हो, त्यत्रो चाहिँ नेपाली जनता उर्लिएको देखिसकेपछि र स्वयं उहाँहरूका पार्टीभित्र पनि संविधान संशोधन गर्नुपर्छ भन्ने माग उठेको हो, नेपाली तमाम जनतामा उठेको हो र स्वयं पछिल्लो चरण विश्व इतिहासमा चाहिँ एउटा कलङ्कित इतिहास बन्ने गरी देशको प्रथम ठुलो र दोस्रो ठुलो पार्टी एकै ठाउँमा जाँदा के एजेन्डा लिएर गएको थियो ल भन्नुहोस् त, संविधान संशोधन गर्नेछ भनेर गएको होइन भने यत्रो संविधान संशोधन पक्रेर उहाँहरूले कमिटमेन्ट गरेर गइसके पछाडि आज जेएनजीको रगत र बलिदानलाई वास्तवमा हामी पनि चाहि नै रहेका थियौँ, सर्वत्र उठिरहेको थियो।
हो। हो। हो।
आज उनीहरूले हामीलाई लखटेका हुन्, भेटेको भए मार्ने थिए। शेरबहादुर देउवा दम्पतिलाई आफ्नो आफ्नो आँखा अगाडि पानी पानी भन्दै रगतमा लतपतेको साथीको वियोग छोडेर गएको त्यो आक्रोशित युवा मेरो देशलाई कङ्गाल बनायो भनेर जाँदा उसको राजमहल जस्तो महलमा पैसाको थुप्रो देखेको युवाले दुई चार मुक्का हानेर भए पनि जीवनदान दियो।
हो। हो। हो।
त हजुरबा भन्दा त नातिहरू ठुलो दिलका रहेछन् नि त भने त्यसरी प्राणदान पाएको त्यो दम्पति अनि के रामचन्द्र पौडेल चाहिँ निर्विवाद रहेछ नि त, उनको शीतल निवास जलेको होइन, उनको घर जलेको होइन भने जनताले भेटेको भए उनलाई पनि बाँकी राख्दैन थियो जेनजीले।
हो
ने सेनाको चार घेरामा बसेर जलिरहेको सिंहदरबार र बलिरहेको सर्वोच्च अदालत देशको सम्पदा जोगाउनु भन्दा हामीलाई जोगाइदेऊ भनेर यिनलाई जोगाउनेतिर सेना लाग्दाखेरि आज देशका चाहिँ नि 100 वर्षको इतिहासहरू ढले।
हो हो
त्यसकारण रामचन्द्र पौडेलले पनि स्वयं जनताको राजनीति गरेर हिजोका कागती बाजी थिए, हिजोका भुके चप्पल लाएर परालका चाहिँ छाना हालेका शेरबहादुर देउवाहरू आज चाहिँ नि राष्ट्र ब्याङ्कभन्दा ठुलो चाहिँ भण्डार घरमा गएर बसेका थिए। हिजोको सामान्य एउटा चुरोट र चिया पनि अर्काले खुवाएर चाहिँ आएका चाहिँ केपी ओली आज कम्बोडियामा दूरसञ्चारदेखि लिएर विश्वभरि चाहिँ पैसा राखेर बसेका थिए।
हो
त हिजोको भुके चप्पल लगाएको एउटा मास्टर चाहिँ नि प्रचण्डलाई के कुराको कमी थियो, उनका घरमा पनि चारवटा कोठामा पैसा भेटेको हो भने आज यति जनताको लुटिसकेर जनताले यत्रो ठुलो विद्रोह गरेपछि ठिक छ संविधान संशोधन गरौँ।
हो
सानो देशमा प्रदेश सभा साँच्चै बोझिलो भएकै हो, तपाईँको समानुपातिक अस्थिरताको जड बनेकै हो। समानुपातिकलाई एउटा एक थरी व्यापारीलाई टिकट बेच्न साला साली प्रेम प्रेमिकाको अखडा भएको थियो। जातीय तपाईँको चाहिँ नि समानुपातिक चाहिँ नि जो त्यसमा थियो त्यसलाई चाहिँ नि निर्वाचनको समावेशीकरण गर्न सकिन्छ।
हो
महिलालाई महिलासँग लडाउने, दलितलाई दलितसँग लडाउने, जनजातिलाई जनजातिसँग लडाउने, गरिब पुस्ता जहाँबाट आयो जनजाति दलित र समावेशी मुस्लिम देशको जुन क्लस्टर छ क्लस्टर वाइज लडाएर जाने भनेर ल ठिकै छ त संविधान संशोधन गरौँ, जनता उर्लेकै हो, हामीले भ्रष्टाचार गरेकै हो, हामी छाप्रोवाला महलमा पुगेकै हो। देश विदेशमा नेपालका सबै उद्योग धन्दा हाइड्रो सबै व्यवसाय होटेलमा पनि यिनकै लगानी, स्विस ब्याङ्कदेखि लिएर विश्वका ब्याङ्कमा यिनका पैसा, तपाईँको चाहिँ नि नेपालमा घरभित्र गोदाम बनाइसक्दा पनि नेपाली जनताले अब सहेनन् भनेपछि ल संविधान संशोधन हामीले पनि चाहेको हो, हाम्रो पनि कमिटमेन्ट हो। संविधानलाई संशोधन गर्नुको सट्टा मलाई मारे मार, जनआन्दोलनले मारेको भनेर फाल्ने, तर म संविधान संशोधन गर्दिनँ भनेर बाहिर आएर डुग्रेर के के न बचाएँ भन्नुभएको छ।
हजुर हो
उहाँले अर्को रक्तक्रान्तिको आमन्त्रण हुने गरी नेपाली जनता जेनजी असङ्गठित जेनजीहरूमाथि उनीहरूको अपरिपक्वता र असङ्गठित आन्दोलनलाई लामो राजनीतिमा चाहिँ नि चलखेल गरेको धूर्त बुद्धि लगाएर संसद विघटन अझै चाहिँ नि प्रधानमन्त्री अवैधानिक ढङ्गबाट ल्याएर भोलि फेरि दलहरूले चाहिँ नि संसद पुनर्स्थापित गरेर चाहिँ नि फाल्ने काइते बुद्धि लाएर धारा 64(4) अनुसार ल्याएर जुन किसिमको काइते खेल गरेको छ यसको म राष्ट्रपति लगायत जसले यो चाहिँ अब पर्दा पछाडि बसेर चाहिँ नि यो मुर्दा यी त चियामा उठाएका
पर्दा पछाडिको जस्तो प्रधान सेनापति अशोकराज सिग्देल हुनुहुन्थ्यो सो समयमा। त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेल, जेनजी युवाहरू र प्रधानमन्त्री हुन तयार हुनुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की न हो, अर्को छ पर्दा पछाडि।
होइन। पर्दा पछाडि भनेको सिङ्गो नेकपा एमालेको प्रधानमन्त्री तत्कालीन तपाईँको काम चलाउ प्रधानमन्त्रीसँग मैले सोधेँ भन्नुभएको छ।
हो।
पर्दा पछाडिका तिनै निरङ्कुश, धुन्धकारी, घमण्डी, तपाईँको भ्रष्ट, बाल हत्यारा, निसन्तान, जसलाई सन्तानको माया छैन उसलाई गोली चलाउनु के हाल्यो, ती केपी ओली। त्यसपछि गएर भ्रष्ट तस्कर, राष्ट्रपतिमा ठुलो गोदाम बनाएको, छटकी प्रधानमन्त्री हुँदाखेरि 81 वर्षमा हजुरबा बनेर 6 महिनाको पालो कुरेको भ्रष्ट दम्पति। त्यसपछि गएर तपाईँको चाहिँ नि प्रचण्डले अर्को कुरो बोल्दै हुनुहुन्छ नि, यिनीहरूले त सबै विघटन गरिसकेका थिए, राष्ट्रपति थियो, म रातारात गएर मैले बनाएँ।
हो, मैले रातारात फोन गरेर राष्ट्रपति प्रधान सेनापति।
उनलाई चाहिँ लोकतान्त्रिक विधानले नभएर चाहिँ नि 70,000 नेपालीको हत्या गरेर उनलाई चाहिँ गणतन्त्रको विधान चाहियो। अनि 74जना विद्यार्थी मरेर सारा संसार नेपाल उर्लिँदाखेरि चाहिँ थोरै संशोधन गर्न नमान्ने भनेपछि उनी अर्को निरङ्कुश रहेछन् नि त भने प्रचण्ड। यिनीहरूले जो धोकाधडी गरे, अब प्रधानमन्त्री त एउटा बाध्यता थियो, तत्कालै चाहिँ नि शपथ ग्रहण नगर्ने हो भने यिनीहरूले आइतबारसम्ममा संसदभित्रैबाट चाहिँ नि ल्याउन सक्ने सम्भावनाहरू बढेर गयो। त्यसकारण चाहिँ नि ल ठिकै छ, संसद विघटन यति गरेर गइसके पछाडि यो जनक्रान्तिबाट चाहिँ स्थापित भएको हो। जनता यो जनता पनि सडकमा छन्, सिङ्गो परिवर्तनकारी जनता पनि सडकमा छन्, आन्दोलनको तयारी आन्दोलनको पर्खाइमा छन्, जेनजे घाइते नै छ भनेपछि भोलि आन्दोलनको बलमा आवश्यकताको सिद्धान्त ल्याउन सक्छ।
हजुर
यो राजनैतिक परिणामको लागि कुनै दफा हुँदैन। त्यही दिन जुन दिन जेनजेले यिनीहरूलाई लखट्यो, खेद्यो, शासकहरूलाई चाहिँ भेटेको भए जलाउँथ्यो, यिनका रगत पिउँथ्यो नि, त्यही दिन देशको संविधान निर्माण भइसकेको छ। र जेनजेले कुनै पनि तपाईँको प्रतिगामी संविधान मागेको थिएन कि संशोधन कि अन्तरिम संविधान भनेको थियो।
हजुर हो
त लोकतान्त्रिकबाट गणतान्त्रिक संविधान बनेको थियो त परिष्कृत लोकतान्त्रिक संविधान, वैज्ञानिक लोकतान्त्रिक संविधान, नागरिक तन्त्रीय चाहिँ लोकतान्त्रिक संविधान नाम दिन सकिन्थ्यो नि त। जे पनि दिएर देशको चाहिँ नि भोलि फेरि अर्को रगत बगाउने बाटोलाई चाहिँ नि बन्द गर्ने हो कि जस्ताको तस्तै लिएर चुनावमा जाने, अनि काङ्ग्रेस एमाले माओवादी पनि आवश्यकता पऱ्यो भने एक ठाउँमा मिलेर लड्ने र फेरि परिणाममा आउने जुन भ्रष्टहरूलाई संरक्षण गर्ने गरी संविधानलाई धोकाधडी गरियो। तपाईँको के नेपाली जनताले अर्ली चुनाव चाहेको हो त? जेनजेको आन्दोलन दशौँ वर्षदेखि देशमा चुनाव भइरहेको थिएन, कर्मचारी तन्त्रले देश चलाइरहेको थियो। लौ बाबा चुनाव गरिदेऊ, ताजा जनादेश देऊ भनेर गएको आन्दोलन थियो।
हो।
जनताको माग एउटा थियो, परिणाम अर्को दिएर गद्दारी भएको छ। राष्ट्रपतिको नेतृत्वमा सबै चाहिँ पर्दा पछाडिको खेलाडीहरूबाट चाहिँ गद्दारी भएको छ। म नै 3 दशक कङ्ग्रेसमा बसेर 4 वर्ष अगाडि तिमी भ्रष्ट तस्करहरूको चाहिँ नि साथी किनारामा बस्दिनँ भनेर पार्टी छोडेर हिँडेको मान्छे होइन र। हामीले सुध्र दक्षिण एसियामा आएको चाहिँ नि परिवर्तनलाई हेर, त्यहाँका चाहिँ विद्यार्थीहरूले श्रीलङ्का र चाहिँ नि बङ्गलादेशमा के गरे त्यसको सिको गर, यतिमीहरू सुध्र भनेको हो नि त।
हो।
हामीलाई त खिसिट्युरी गर्ने यिनीहरूलाई चाहिँ 8-10 लाख चाहिँ देशभरि भएका क्रियाशील सदस्यहरूको दम्बमा जुन किसिमको देशमाथि यिनीहरूले संस्थागत र नीतिगत भ्रष्टाचारमा लुटको चाहिँ साम्राज्य बनाए, त्यसको विरुद्ध जनता जागिसक्दा पनि जस्ताको तस्तै चाहिँ नि संविधानमा गए र प्रधानमन्त्री एउटा नेपालीहरूले ठुलो विश्वास र आशा गरेका छन्, निसन्तान बाले नियता कापी र कलम बोकेर गएका चाहिँ छोराछोरीको हत्या गरे भने एउटा आमा मातृशक्तिलाई तपाईँको 14 देखि 28 वर्षको बच्चाहरूले गरेको आन्दोलनबाट ल आमा हजुरआमा तपाईँ एउटा मातृशक्ति हो, तपाईँ जगत जननी बनेर यी शुम्भ निशुम्भ दैत्य प्रवृत्ति आसुरी प्रवृत्तिको अन्त्य गरिदिनुहोस् भनेर आफ्नो धोक्रो लगेर बुझाएका छन्।
हो। हो।
देशको संविधान बुझेको, देशको राजनीति लामो समयदेखि राणाको कालदेखि नै बुझ्दै आएको एउटा ऐतिहासिक परिवारको एउटा ऐतिहासिक पतिको पत्नी, देशको प्रथम तपाईँको चाहिँ नि महिला सम्माननीय प्रधान न्यायाधीश र देशको प्रथम महिला प्रधानमन्त्री, त्यो पनि यो जेएनजे 26-28 वर्ष मुनिका युवाहरूले दिएको जो जिम्मेवारी बोक्नु भएको छ, उहाँले क्रान्तिले चाहिँ नि दिएको दफामा यिनले झुकाएको दफामा टेकिरहनुपर्छ भन्ने जरुरी छैन।
हजुर।
उहाँले यिनले काइते तरिकाले ल्याएको चाहिँ नि 61(4) को संविधानमा टेकेर चाहिँ नि तपाईँको फागुन 15 को चुनावमा जान खोज्नु भने त्यो देशलाई धोका हो, जेएनजेमाथि धोका हो। आगामी पुस्ताले फेरि रगतको भोलो बगाउनुपर्छ। त्यो सम्पूर्ण कुराबाट बचाउनुको लागि 2 महिना 4 महिना पछाडि यिनीहरू संसद पुनर्स्थापनाको जालझेलमा लागिसकेका छन् भने नेपाली जनताको म्यान्डेटलाई सहर्ष उहाँले ग्रहण गरेर उहाँ साहसिक पनि हुनुहुन्छ।
हो। अनि उहाँ प्रधानमन्त्री हुन किन तयार हुनुभयो खनालज्यू? उहाँ त अब प्रधान न्यायाधीश भएको मान्छे पनि, कानुन संविधान बुझेको, उहाँलाई पनि भारत र चीनको चाहिँ सहयोग छ प्रधानमन्त्री बन्न भन्ने चर्चाहरू पनि यहाँ चुलिएको छ। सुशीला कार्की जस्तो बुझेको मान्छेले संसद भङ्ग गरेकै भरमा, संविधान जिउका त्यो राखेको भरमा किन प्रधानमन्त्री बन्न तयार हुनुभयो?
होइन, सुशीला कार्की जस्तो मान्छेले नै गर्ने हो यो आँट। यिनले जालझेल गरे, पहिलो चरणमा यिनीहरूको काउन्ट डाउन भन्छ नि, यिनका काउन्ट डाउन भयो, भ्रष्टहरू जनताको माझमा मुख देखाउन नसक्ने गरी विश्व परिवेशमै यिनीहरू कलङ्कित भए। यिनका पार्टीभित्रका सदस्यहरू समेत तपाईँको जेएनजे पुस्तालाई दिएर यिनलाई नलखट्ने हो भने त्यो पार्टी पुनर्गठित हुन सक्ने अवस्थामा छैन। त्यसकारण यो अवस्थामा यिनको जालझेलबाट मैले थोरै बाहिर निकाल्न सकेँ भने जेएनजे सडकमा छन्, परिवर्तनकारी शक्ति सडकमै छन्।
हो।
त भोलि चाहिँ नि अध्यादेश, प्रधानमन्त्रीको काम भनेको रबर स्टाम्प भएर बस्ने हो। उहाँले अध्यादेश लिएर जानुहुन्छ, मन्त्री परिषदले अध्यादेश लिएर जान्छ। कुरु कुरु रामचन्द्र पौडेलले चाहिँ नि देश र जनताले चाहेको बाटोमा र अझै परिष्कृत लोकतन्त्र बन्ने ठाउँमा उहाँले छाप लगाउनुपर्छ।
रामचन्द्र पौडेलले लगाउने सम्भावना
लगाउनुहुन्न भने सडकमा जेएनजे छन्। मैले त सुनिरहेको छु मङ्सिर 5 पछाडि अब दसैँ आयो तिहार आयो,
हो, हो, ती अध्यादेशहरूलाई चाहिँ पास नगर्ने भन्ने कुरा छ।
हो मङ्सिर 5 पछाडि चाहिँ जेएनजेहरूले भयानक आन्दोलन गर्दैछन् भन्ने कुरा विभिन्न जेएनजेहरूबाट मैले सुनि पनि राखेको छु। हिजैदेखि सडकमा छन्, पूर्वी नेपालदेखि हेर्नुहोस् त, यिनले अपरिपक्व भन्थे, एउटा 22 वर्षको युवाले कसरी बोल्छ?
हो।
अरू पनि छन्। बिस्तारै तपाईँले धेरै क्षमतावान जेएनजेहरू देख्नुहुन्छ। उहाँहरूलाई चाहिँ नि जिन्दगीभरि धुर्त्याइ गरेको अनुभवले आफू मात्र अनुभवी छ भन्ने लागेको थियो। दुनियाँ परिवेशमा देखेका जेएनजेहरू आजका 42 वर्षका मान्छे, 42 वर्षका मान्छे जस्ता आजका 18 वर्षका युवाहरू भइसके। समयले त्यति परिष्कृत बनाइसकेको छ उनीहरूलाई। त्यसकारण सुशीला कार्कीले अध्यादेश लानुपर्छ। त्यो अध्यादेश उहाँहरूले चाहिँ पुरा गर्नु भने सडकले दबाब दिन्छ र सुशीला कार्कीले यो संविधानलाई यिनले मृत भइसकेको शरीरलाई संविधानमा च्यानबाट उठेर आएका चाहिँ नि सेनाको सुरक्षा घेरामा बसेर चाहिँ च्यानबाट उठेर आएका धूर्त धुन्नकारीहरूले बनाएको कुरा मान्नु पर्दैन।
राष्ट्रपति रामचन्द्र पौडेलले रोक्ने सम्भावना पनि।
जनताको म्यान्डेट मानेर गएकी मान्छे जनताको म्यान्डेट मान्नुपर्छ।
हजुर। खनालजी, जस्तो तत्कालीन सरकारका प्रमुख तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 11 दिनपछि बाहिर आएर आफू भक्तपुरको गुन्डुमा चाहिँ डेराको बास गरेर जेनजी आन्दोलनमा प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको बताउनु भएको छ, यसलाई के भन्नुहुन्छ यहाँले?
एउटा छ नि, लाज नभए लाज नभएपछि र लाज पनि लजाउँछ भन्छ नि, लाज पनि लजाउने उहाँहरू जवाब दिइरहनु भएको छ। नेपाली राजनीतिले लामो समयदेखि उहाँहरूको नेपाली जनताको जनादेशलाई अनादर गरेको, दम्ब र निरङ्कुशतालाई लादेको, भ्रष्टाचारलाई चरम चुलीमा पुर्याएको, नीतिगत संस्थागत रूपले देशलाई लुटेको, देशभित्रका सम्पूर्ण व्यापारीहरूबाट व्यापारीलाई त व्यवसाय गर्न दिने, थोरै उनीहरू व्यापारीमुखी पो भएर भइदिने हो त, व्यापारीहरूको कब्जामा बसेर उहाँहरू चाहिँ नि माफियागिरी र तस्करहरूलाई चाहिँ देश सुम्पिनेको नेपाली जनतालाई थाहा छ। र त्यसपछि तपाईँको चाहिँ नि एउटा जेएनजे पुस्ताले समग्र भ्रष्टाचारको विरुद्ध सुशासन, ऊ धेरै शब्द जान्दैन, सुशासन चाहियो, भ्रष्टहरूको चाहिँ भ्रष्टहरूमाथि कारबाही हुनु पर्यो र हामी चाहिँ नि इन्टरनेटको जमानामा जन्मिएको, हामीलाई चाहिँ नि सामाजिक सञ्जाल खोलिदेऊ भनेर जाँदा अघिल्लो दिनमा बसेर जेएनजे पुस्तासँग वार्ता गर्नेसम्म धृष्टता नराख्ने।
हो हो
भोलिपल्ट हेर्नुहोस् 24 गते हरेक प्रहरीको हातमा लट्ठी थियो, अघिल्लो दिन प्रहरीको हातमा लट्ठी थियो, स्वचालित अति अत्याधुनिक स्वचालित हतियारहरू आफू बोकेर चाहिँ नि नेपाली जनतालाई मार्ने आदेश दिने नियत नाति नातिनालाई।
हो
अनि त्यसपछि तपाईँको घुसपैठ भयो, ल माने मैले घुसपैठै थियो अरे, यदि घुसपैठ थियो भने 24 गते 3 बजेभित्र चाहिँ यो खेल सिद्धिसकेको थियो,
हो
100 जना मान्छे ढलिसकेका थिए, 21 जना मरिसकेका थिए। ठिक छ, उहाँले मिडिया भेट्नु भएन होला, कोही भेट्नु भएन, उहाँसँग एउटा मोबाइल त थियो, त्यो मोबाइलमा बसेर आदरणीय मेरा नाति नातिना जेनजे पुस्ता, आज म शिर झुकाएर माफ माग्छु, म प्रधानमन्त्री रहेको यो सरकारले गोली ठोक्ने आदेश दिएको थिएन, कहाँबाट घुसपैठ भयो, ए बालबच्चाहरू मलाई माफ गर, घुसपैठलाई खोज्नुपर्छ, मैले राजीनामा दिएँ भन्देखि भए आन्दोलनले अर्को मोड लिन्थ्यो।
तर भनिएन, बेलुकासम्म पनि सरकारका प्रवक्ताले प्रधानमन्त्री राजीनामा दिनुहुन्न, छानबिन समिति हामी बनाउँछौँ भनेर टार्न खोजियो नि त।
24 घन्टा पाउनुहोस् हो त, अझै दबाउन सकिन्छ कि भनेर यिनीहरू सुरक्षा निकायहरूमा अझै यिनीहरू चाहिँ नि प्रहरी प्रमुखलाई बोलाएर, तपाईँको चाहिँ नि आर्म फोर्सलाई चाहिँ नि तपाईँको सशस्त्र प्रहरीलाई बोलाएर, त्यसपछि तपाईँको चाहिँ नि आर्मीलाई बोलाएर vote to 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 Janata vote देऊ, यिनी 1 लाख जनता भोट दिन्छु भनेर आर्मीले खुट्टा टेकिदिएको भए लाख जनता भोटेर नि त्यो रगतमाथि बस्थे, यिनी छोड्नेमा तयार थिएनन्।
हो।
जब यिनीहरूलाई चाहिँ नि यिनीहरूभन्दा त एउटा चाहिँ नि अत्यन्तै तपाईँको बलियो मन बनाएर एउटा चाहिँ नि हतियार चलाउन यसरी सिकाएर बसेको आर्मीसँग बरु सशस्त्र प्रहरीसँग जनताका प्रति दया र विवेक रहेछ, हामीले जनता भुट्नु हुँदैन भनेर यिनलाई पनि बचाइदिए, जनता पनि बचाउने प्रयास गरे, उनले मारेनन्। त्यसकारण उनले 24 घन्टा अघिल्लो दिन 3 बजे यो हत्याकाण्ड भइसकेको थियो, भोलिपल्ट 3 बजेपछि 24 घन्टासम्ममा उहाँलाई केले रोकेको त्यो घुसपैठ भएको देख्ने? उहाँ घुसपैठ त आफू पनि घुसपैठ गराएरै आएको, उहाँलाई विदेशी चलखेल हुन्छ भन्ने सबै थाहा छ, त्यो सबै कुरो थाहा पाएपछि उहाँले चाहिँ नि ल छोराछोरी हो तिमीहरूमा चाहिँ नि घुसपैठ होला, हामीले त नियत्था तरिकाले आएका छोराछोरीको रक्षाको लागि प्रहरी पठाएका छौँ, तिमीहरूले कुनै पनि विध्वंस नगर्नु, तिमीहरूको बारेमा सुनवाई हुनेछ, यहाँ चाहिँ नि चलखेल हुनसक्छ भनेर अघिल्लो दिन किन नभने? थाहा थियो त उहाँलाई चलखेल
भनिन, सार्वजनिक सम्पत्तिमा निजी अब अथवा देशका सम्पत्तिहरूमा आगजनी तोडफोड भयो भने गोली हान्ने आदेश आएको भन्ने कुरा त भन्दैछन् सिडिओले समेत।
हो त, सबै भनिरहेको छन् त। अनि तपाईँको यति घुसपेट गराएको भए घुसपेट गराउन जान्ने उहाँ नै हुनुहुन्छ, उहाँले गराउनु भयो त्यसमा घुसपेट कसले गरायो त, कसले के थाहा पाउनुभयो घुसपेट? त उहाँ 24 घन्टासम्म चाहिँ प्रहरीको सम्पूर्ण चाहिँ सेनादेखि लिएर गएर सम्पूर्ण सेक्युरिटीको चाहिँ नि एउटा तागतमा उहाँ बस्ने, अनि घुसपैठ भएको कुरा चाहिँ सबै खेल सिधै थाहा पाउने। त्यस कारण अझै हेर्नुहोस् न, राष्ट्रवादी भीम मल्लसँग आफूलाई तुलना गर्छ, संसारको इतिहासमा मुख देखाउन नसक्ने क्रूर निरङ्कुश चाहिँ एउटा कलङ्कित व्यक्तित्व बनेर भीम मल्लसँग उदाहरण गरेर नेपाली जनतालाई अझै पनि 2-4 लाख कार्यकर्ताहरू छन्, तिनले मलाई छोडिसकेका छैनन्।
हो।
देश सामाजिक सञ्जालबाट चाहिँ भ्रमित गर्न सकिन्छ र भ्रमको खेती गर्दै हुनुहुन्छ। उहाँ भ्रमको खेती नगर्नुहोस्। म आदरणीय काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमा रहेका सम्पूर्ण साथीहरूलाई भन्छु, तपाईँहरूको 30 वर्ष यिनीहरूसँग विधिको शासन र यिनीहरूलाई चाहिँ नि उच्च मूल्याङ्कन गर भनेर लड्दा लड्दै 22 वर्षकोबाट 53, 54, 55 वर्षको हुनुभयो तपाईँहरूको राजनीति यिनीहरूले खाए। हजुरबा भएको 81 वर्षको देउवा 6 महिना पछाडि प्रधानमन्त्री हुँदै थिए, 73 वर्षका चाहिँ नि बा तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो एमालेमा। युवा पुस्ता बजारमा जेनजे आइसक्यो, 22 वर्षको जेनजे 81 वर्षका मान्छेभन्दा परिपक्व भएर राजनीतिक दर्शनशास्त्र लिएर सडकमा आइसक्यो भन्दा फेरि पनि तपाईँहरू पार्टीमा यिनीहरूको मुख ताकेर होइन, यिनीहरूको पुस्तालाई देशलाई, देशका शासकहरूलाई जेनजेले लखटे, पार्टीभित्रका शासकहरूलाई तपाईँको 30 वर्षको उमेर खाएका यी चाहिँ नि बुवासाहरूलाई तपाईँको हरेक पार्टीका साथीहरूले चाहिँ नि सके वैधानिक रूपले लखट्नुहोस्, सक्दैनन् भने पार्टीभित्र अपदस्थ गर्नुहोस् र तपाईँहरूले जेनजे पुस्ता हरेक पार्टीमा खडा गरेर आउनुहोस्। देश सबैको हो।
हजुर।
यिनीहरूको बचाउमा लागेर किन आफ्नो चाहिँ 30-35 वर्षको समय सिद्धाउनु हो, बाँकी समय नसिद्धाउनुहोस्, देशलाई जोगाउँ। निश्चित पनि यहाँ विदेशी हस्तक्षेपका कुराहरू आछन्।
हो, बालेन शाहलाई पनि शङ्काको नजरले हेरिरहेको छ नि त।
होइन होइन,
बालेन शाहलाई पहिला जेनजी युवाहरूले प्रधानमन्त्रीको लागि प्रस्ताव अगाडि बढाए, बालेन शाहले नमानेपछि सुशीला कार्कीको नाम आयो। बालेन शाहले पार्टी खोलेर कार्यकारिणीमा जाने घोषणा गर्ने कुराहरू पनि यहाँ चर्चाको रूपमा रहेको छ। कसरी हेर्नु भएको छ खनालज्यू यो विषयहरूलाई? बालेन शाहको भूमिका कस्तो छ जेनजी युवाहरूको आन्दोलनमा?
अहिले यी बुवासाहरू नेपाली राजनीतिमा लामो समयदेखि जुका बनेर नेपाली जनता र राष्ट्र चुसेका जुकाहरूले बालेन शाहलाई चाहिँ नि यति छिटै विदेशी चाहिँ नि एजेन्ट भनेर यिनीहरूले आरोप लाउने बेला भएको छैन। यिनलाई बालेन शाहको दुई स्टेटसले यिनीहरूको तख्ता उत्रियो। अब बालेन शाहले दुईटा आमसभा गर्यो भने 2/3 बहुमत ल्याउँछ, बलियो सरकार हुन्छ। त्यसपछि 46 साल यताका सम्पूर्ण चाहिँ नि राष्ट्र लुटेराहरूलाई जेल हाल्छ। त्यसैले सबै पार्टी मिलेर यसलाई विदेशी एजेन्ट बनाऊ, नेपालीहरूलाई चाहिँ नि समृद्धि र सुखभन्दा बढी राष्ट्रियताको चाहिँ नि डल्लो नेपाली जनता खाएर भोको पेटमा बाँच्ने नेपाली जनताको बानी बुझेका छन्। त्यही भएर राष्ट्रियताको नाममा चाहिँ नि बेइमानी गर्दैछन्। समय आएछ, त्यस्तै रूप देखाएछन् त बालेनलाई भनौँला, तर आजको दिनमा एउटा राष्ट्रवादी युवकलाई त्यसो भन्न पाइँदैन। हेर्नुहोस्,
हजुर।
रहेको कुरा विदेशी हस्तक्षेपको मात्रा कति भन्ने मात्रै हो। हस्तक्षेप यो देशलाई सिरिया, यो देशलाई अफगानिस्तान, यो देशलाई युक्रेन बनाउँछन् कि भन्ने डर हो। यदि त्यो बाटोमा देश जाँदैछ भने यी हिजो विदेशीबाट चलेका यी एजेन्टहरूलाई हामीलाई भन्दा बढी थाहा छ। त्यसैले आफूले चाहिँ नि नेपाली जनताले चाहेको परिवर्तन र त्यो रगत सहितको रगत, तिनका परिवारको चित्कार, देशमा परिवर्तन होला, देश भोलि समृद्ध बन्ला। तर जसको आमाको एउटा छोरीछोरी गुमेको छ, जसको बाउको छोरी गुमेको छ, जसको दाजुभाइ दिदीबहिनी गुमेको छ, त्यसको परिवारलाई केही परिवार हुन्छ? त्यो त डिप्रेसनमा गए। यहाँ 74जना छोराछोरी मात्रै मरेका छैनन्, 74जना आमा मरेका छन्, बाउ मरेका छन्, दिदीबहिनी मरेका छन्। हेर्नुहोस्, मर्ने त मरेर गयो, जिउँदो छटपटाएर मरेको छ। त्यो छटपटाएर जिउँदो मरेको कुनै लेखाजोखा छ? त्यसकारण यिनीहरूले 2007 सालको क्रान्ति भारतीय भूमिमा बसेर राजनीति गरेर भारतबाटै तपाईँको लिस्ट आएर राजनीति गरेको भनेपछि 7 सालदेखि नेपालको राजनीतिमा हस्तक्षेप छ।
हजुर।
46-48को राजनीतिमा तपाईँ सम्झिनुहोस्, 7 वाम मोर्चा बनाएर सर्वोच्च नेता चाहिँ गणेशमान सिंहलाई बनाएर आन्दोलन भएको थियो। गणेशमानको चाक्सीबारीको घरमा भारतका प्रधानमन्त्री पछि प्रधानमन्त्री हो चन्द्रशेखर आएर त्यो आन्दोलन उचाइमा पुरा आन्दोलन टुङ्ग्याइसकेपछि उहाँ हप्तौँ दिन बसेर त्यसपछि हाम्रो मित्र राष्ट्र भारतले हामीलाई चाहिँ निरङ्कुशताबाट अन्त गराइदियो भनेर नेपालमा उत्सव मनेको छ।
हो।
62-63को आन्दोलनमा आउँदा 12 वर्षसम्म कहाँबाट हतियार ल्याए माओवादीले? यिनले प्रेसर कुकर बनाउने चाहिँ नि ती ज्वलनशील पदार्थहरू कहाँबाट ल्याए, पड्काउने कुराहरू कहाँबाट ल्याए भने भारतीय भूमिमा बसेर क्रान्ति गरेका होइनन् यिनले। अब अन्त कहाँ कहाँबाट गरे कि गरे भने यी आफू जेन जे, जेन वाई, जेन एक्स भइसक्दा यिनीहरू विदेशी चलखेलमा टेक्ने। अहिले भर्खरै मात्रै यति सानो देशमा असंलग्न परराष्ट्र म आएँ त्यहाँ आएँ।
घुसपेट भएको छ भन्छ नि खनालज्यू।
असंलग्न परराष्ट्र नीति भनेको कुनै पनि ठुला राष्ट्र आफूभन्दा बाहेकका राष्ट्रसँग संलग्न नहुने भनेको हो नि त।
हो।
हो, असंलग्न परराष्ट्र नीतिमा उभिन पर्ने ठाउँमा चाहिँ नि अनावश्यक कोही भारतीय, कोही चाइनिज, कोही युरोपियन युनियन, कोही CIA भएर एजेन्ट भएर चलखेल गरेका छैनन् नि बेइमानहरूले। त्यस कारण हेर्नुहोस्, अलिअलि अन्तर्राष्ट्रिय राजनीति त अमेरिकामाथि पनि अरूको छ, भारतमाथि पनि छ, भारतले अर्कोमाथि गर्छ, चाइनामाथि अर्कोले गर्छ, चाइनाले अर्कोलाई गर्छ। संसारभरि यो पृथ्वीको ब्रह्माण्डभरि कुनै न कुनै देशको सामान्य चलखेल चल्छ नै हो, चल्छ नै।
हजुर।
तर नेपाली जनताको समृद्धि र सुखलाई ध्यानमा राखेर हामी सानो देश, हामी असंलग्न परराष्ट्र नीति, हामी कहीँ संलग्न हुँदैन भनेर बुद्धिमत्तापूर्ण तरिकाले हो नि त। लड्नको लागि गुलेली छैन, अर्को बम बारुदसँग चाहिँ नि थुतुनो चलाएर, मन परी थुतुनो चलाएर चाहिँ नि एउटाको आडमा बसेर फेरि एउटा ठुलो राष्ट्रको आडमा बसेर बाँकी सबलाई थुतुनो चलाएर अनि राष्ट्रियता हुन्छ। राष्ट्रियता थियो भने सबैसँग मिलेर असंलग्न परराष्ट्र नीतिमा बसेर देश र जनतालाई बचाएर। अहिले हेर्नुहोस् न केपी ओलीको बारेमा के भन्दैछन्, उहाँले राष्ट्रियताको अडानमा राख्नु पऱ्यो। अस्ति भर्खर तपाईँको चाइनाको चाहिँ नि सैन्य त्यो सेक्युरिटी परेडमा उभिएर आएको होइन, एउटा ठुलो राष्ट्रको परेडमा उभिएर बाँकी सबैलाई दुश्मन बनाएर आफू आउने, अनि राष्ट्रियता अरे, राष्ट्रियता हुने मान्छेले त राष्ट्रको चार घेरा बचाएर सबसँग तपाईँ समदुरीमा राखेर अत्यन्तै विनम्र तरिकाले कूटनैतिक सम्बन्ध स्थापित गरेको भए पो हामी राष्ट्रियता भन्थ्यौँ।
हो।
त्यसकारण एउटाको दलालगिरी गरेर अरूलाई थुतुनो चलाएर देश र नेपाली जनताको भविष्यलाई चाहिँ बर्बाद गरेर राष्ट्रियताको ढाङ उठेर वकालत नगर्नुहोस्। नेपाली जनताले बुझाएको छन्, नबुझाए भए हामी जस्ताले बुझाउँछौँ।
हजुर।
र यो कुरा निश्चित पनि सम्पूर्ण रूपमा नेपाली राजनीति फेल भयो।
हो।
अहिले पनि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, अहिले नयाँ जेनजे सबै कहीँ न कहीँ राष्ट्र बचाउने ठाउँमा एक अर्काका प्रतिस्पर्धी भए पनि राष्ट्र बचाउने ठाउँमा एक ठाउँमा आउनु जरुरी छ। विदेशी चलखेललाई आवश्यकताभन्दा रोक्नै नसक्ने कुरालाई त क्षमताभन्दा बाहिर कुरो भयो, रोक्न सक्ने कुराहरू छन् नि, त रोक्न सक्ने कुराहरूलाई विश्व परिवेशले लादेको र रोक्न सक्ने कुरालाई छोडेर रोक्न सक्ने कुरामा चाहिँ एक भएर ल हामीले यत्रो वर्ष खायौँ, बेइमानै हो, भुके चप्पल लाएर आएकै हो, महलमा छौँ, भैँसी चलाउँदा चलाउँदै आएको हो, महलमा छौँ, मान्छे मारेर जेलमा बसेर आएका हौँ, 3चोटि 4चोटि प्रधानमन्त्री भइहाले, परालको घरबाट आएको हौँ, 6चोटि प्रधानमन्त्री भइहाले भने जनताले परिवर्तन चाहेकै हो।
हजुर।
ल अलिकति चाहिँ संशोधन गरेर यिनको पनि जित, जनताले जित्ने क्या, यिनले पनि जित्ने, हामीले पनि जित्ने, त दुवै थरीको जितलाई चाहिँ नि स्थापित गरेर जाउँ भनेर राष्ट्रपति पनि जिउँदै हुनुहुन्छ, बहिष्कृत भएर अहिले चाहिँ नि तख्ता खोसिएर चाहिँ नि विस्थापित भएका लखेटीका चाहिँ हिजोका शासक पनि यही देशभित्र हुनुहुन्छ, जेनजे पनि यहीँभित्र छ भने बसेर सम्झौता गरेर त्यो समाधान खोजेर त विदेशी साह्रै चलखेल गरेर नेपाललाई चाहिँ नि तपाईँको चाहिँ अगर युक्रेन र सिरिया अफगानिस्तान बनाउनु चाहिँ रोकौँ न त, त्योतिर जाने हो कि एउटा चाहिँ नि राष्ट्रवादी युवा जो दुईटा स्टेटस लेख्दाखेरि देशमा चाहिँ नि आन्दोलनबाट यी शासकलाई लखड्छ, दुईटा आमसभा गर्ने दुई तिहाई बहुमत ल्याउँछ भनेर कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि यिनी नगर्ने, संविधानमा यिनीहरू कुनै पनि प्रदेश खारेज पनि नगर्ने, राष्ट्रिय सभाको आकारलाई घटाएर फरक ढङ्गले त्यसको चाहिँ नि विस्थापन पनि नगर्ने र तपाईँको चाहिँ नि समानुपातिक पनि समावेशीकरणमा लगेर समानुपातिको अस्तित्वको जड राष्ट्रले बोक्नै नसक्ने बोझलाई नहटाउने र त्यो जहाँको तहीँ रहेको भनेको बलियो निर्वाचित कार्यकारिणी प्रधानमन्त्री आयो भने हामीलाई जेल हाल्छ भनेर हो। नेपाली जनताले बुझ्नुपर्छ। सारा जेनजीहरू हिजो सङ्गठित हुनुहुन्न थियो, एउटा आह्वानमा आउनुभयो, सङ्गठित बन्नुहोस्। यिनीहरूको हरेक दसैँ र तिहार पछाडिसम्म पनि सुशीला कार्कीलाई कमजोर बनाउन खोजे र यो सरकारलाई कमजोर बनाउन खोजे भने तिहार पछाडि तपाईँहरूको अभिभावक तपाईँहरूले जितिसकेको छ, क्रान्तिले जितेको छ, क्रान्तिले जितेर क्रान्तिको नेतृत्व गरेको हो नि अहिलेको मन्त्रीमण्डलले।
हजुर। हो।
त्यसकारण तपाईँहरूले सडकमा बसेर दबाब दिन सक्नुहुन्छ। नेपाली जनताले संविधानको संशोधन गर्ने गरी सुशीला कार्कीको हातलाई बलियो बनाउने गरी सडकको आवाजलाई बरकरार राखेर र प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीले पनि तपाईँको संशोधनको अध्यादेशमा संशोधनको प्रस्ताव लिएर गएर यो देशलाई 84 नै गर्ने नि चुनाव, अर्ली इलेक्सन गर्ने यो देशको सामर्थ्य छ।
हो।
सारा चाहिँ संरचनाहरू ध्वस्त भएको छ।
हो।
निश्चित पनि राष्ट्रिय सम्पत्ति हुँदा व्यवसायीहरू हिजो यी चाहिँ नि यी भ्रष्टहरूलाई पैसा नदिई घुस नखुवाई व्यवसाय गर्न सक्दैन थिए, बाध्यताले चाहिँ नि आफ्नो व्यवसाय चाहिँ नि बढाउनुको लागि यिनलाई चाहिँ नि गए।
हो।
ती व्यवसायीहरूमाथि आज चाहिँ तिनको क्षति भएको छ, व्यक्तिको घर जलेको छ। हेर्नुहोस्, ढुङ्गा र माटोसँग के द्वन्द्व, ढुङ्गा माटो त्योभित्र त्यसको छोराले गल्ती गर्यो होला, त्यसको श्रीमतीले के बिगारेको छ, बाबुआमाले के बिगारेको छ, जलेको अत्यन्तै दुःख लागेको छ। तर त्यो जल्ने संस्कार कसले सिकायो त भन्दा हिजो 46को आन्दोलनले तोडफोड गर्न सिकायो, 62को त्यो आन्दोलनले विध्वंस र मान्छे मार्न सिकायो, 82को आन्दोलनमा यिनका पनि घुसपेट भयो होला।
हो।
नेपाली जनता आखिर जोसुकै हो त्यो जनता हो, त्यो एमाले थियो, माओवादी थियो, कुनै अभियन्ता थियो भनेर दोष लाउनु हुँदैन, त्यो जनता थियो।
हजुर।
त्यसकारण आत्मसात गरेर देश बर्बाद हुँदैछ भनेर कुनै एउटा आफूलाई कारवाही गर्ने शासकलाई सिद्ध्याउनतिर लाग्नुभन्दा साँच्चै विदेशी चलखेलले देश सिद्धिँदैछ, विदेशीको हस्तक्षेप बढ्दैछ भने सबैजना एक ठाउँमा आएर आफ्ना आफ्ना पार्टीका जेनजीहरूलाई अगाडि सारेर बाँकी असङ्गठित स्वतन्त्र जेनजीहरू एक ठाउँमा आएर एउटा देशको हेर्नुहोस् संसारको इतिहासमा तपाईँहरू बेलायतमा हेर्नुहोस्, त्यहाँको चाहिँ नि बेलायतको मेयरै कमिङ प्राइम मिनिस्टर भएको थियो।
हो।
हो, विश्व राजनीतिमा देखिएको छ नि त। काठमाडौँ जस्तो देशमा मै हुँ भनेर चाहिँ नि सङ्गठनको बलमा चाहिँ नि एकदलीय निरङ्कुशता लादेको केपी ओलीसँग लामो समय त लडेको हो नि त। यहाँका चाहिँ नि संरचनाहरू कसले चाहिँ नि यो अव्यवस्थित काठमाडौँ बनाउन सकेको थियो, आँट गरेको हो नि त। यिनका चाहिँ नि सुकुम्बासीका नाममा चाहिँ नि यिनका ल्यान्ड क्रुजर गाडी चढेर हिँड्ने सुकुम्बासी चोकमा गएर बस्ने मान्छे लखटेका हो नि, आँट त गरेको हो नि त बालेनले। त्यस कारण एउटा आँटिलो साहसी युवालाई त्यहाँ चाहिँ नि जेलेन्स्की र तपाईँको युक्रेन देखाएर नेपाली जनतालाई भ्रमित गर्न बन्द गर्नुहोस्।
हजुर।
र बालेनले पनि अलिकति समयअनुसार अत्यन्तै रणनीति बनाएर आज नेपाली जनताले बालेन चाहेको छ र बालेनले पनि अरू पनि एउटा देशमा परिवर्तन हुन्छ, एउटा मात्रै पार्टी त बन्दैन त, त्यो पार्टीलाई निरङ्कुश बन्न नदिन अरू पनि पार्टी खुल्न जरुरी छ नि त।
हो।
अरू पनि आन्दोलनमा लामो समय आन्दोलन गरेका र यो आन्दोलनलाई जेनजीहरूको आन्दोलन त अन्तिम चोट हो, एउटा ठुलो गाछीलाई ढाल्नको लागि त त्यो ढाल्नुपर्छ। तमाम नेपाली परिवर्तनकामी जनताहरूले जो हाने, म जस्ताले हाने, अरूले हाने भने अरू पनि हानेका पनि अरू पनि स्टेक होल्डरहरू छन्, यो आन्दोलन यहाँसम्म पुऱ्याउनु ल्याउने स्टेक होल्डरहरू छन्, तिनीहरूले पनि दुई चारवटा देशमा नयाँ दुई चारवटा पार्टी बन्नुपर्दछ। अझै काङ्ग्रेस एमालेको साथीहरू, माओवादीको साथीहरूलाई भन्न चाहन्छु, सक्नुहुन्छ भने पार्टी छोडिदिनुहोस्, आउनुहोस् नयाँ पार्टी बनाएर। तपाईँहरूलाई त्यो कलङ्क तिनले बोकेको कलङ्क किन तपाईँ टाउकामा बोक्नुहुन्छ? नाम परिवर्तन गरेर आजको देश र परिस्थितिलाई चाहिँ आत्मसात गरेर आउनुहोस्। अब भ्रष्टाचार गर्ने आँट कसले गर्दछ? हिजो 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 गुच्छी ब्याग र तपाईँको चाहिँ नि महँगा जुत्तामा चाहिँ नेपाली जनताले हेर्छन् भन्ने जस्तो लागेको थियो। आज सस्तो भुके चप्पल र चाहिँ नि सामान्य सर्ट सामान्य घर नेपाली जनताले चाहे। अब सजिलो भएको छ राजनीति, अब सस्तो भएको छ।
हजुर।
हिजो जो करोडको पोका बोकेर आउँछ, जो समाजमा चिया खुवाउन सक्छ, रक्सी खुवाउन सक्छ, चुनावलाई पैसा दिन सक्छ, नेतालाई ब्रिफकेस बुझाउन सक्छ, तिनले टिकट पाउँथे। अब सादाकी मान्छेलाई टिकट दिनुपर्छ भन्ने गरी युवा जेनेरेसन ल्याइदिएका छन्।
हो।
त्यसकारण समाजका साँच्चै समाज बनाउँछु भनेर आउनेहरूले अगाडि बढ्नुहोस्। जेनजी अहिले पनि हुनुहुन्छ, तपाईँको जेनवाई 52 53 55 60 वर्षसम्म भएको युवा अलिकति परिपक्व पुस्तामा पनि त्यहाँ एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूमा हुनुहुन्छ। उहाँहरू सक्नुहुन्छ पार्टी छोडेर आउनुहोस्, नयाँ पार्टी बनाउनुहोस्, सक्नुहुन्न यिनीहरूलाई हट्नुहोस् देशबाट।
हजुर।
तपाईँहरूका नेतालाई जेनजीले हटे, अब तपाईँहरूको पार्टीमा तपाईँहरूको भविष्य खाएर 30 वर्ष 35 वर्ष खाएका यी भ्रष्टहरूलाई तपाईँहरूलाई हट्नुहोस् र देश बनाउनुपर्छ।
हो।
विदेशी चलखेल हुँदैछ भने बढी सतर्क हुनुपर्छ।
हजुर। खनालजी, अब जुन खालको चाहिँ कोर्समा राज्य गएको छ, यो अवस्थामा चाहिँ अब नेताहरूको घरमा त्यत्रो पैसाको थुप्रो देखेका दृश्यहरू हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। काङ्ग्रेस सभापति देउवा र उहाँको धर्मपत्नीलाई जुन हिसाबले पिटपाट गरिएको छ, उहाँको घरमा बहुमूल्य गरगहनाहरू, सुन चाँदीका कुराहरू खोज्नको लागि सर्वसाधारणको भिड अस्तिसम्म पनि थियो। अब यी सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, राज्यको नाममा ल्याउनुपर्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनुपर्छ भन्ने विषय पनि छ। अहिलेसम्म यो सरकारले त्यो गरिराखेको छैन। सुशीला कार्की प्रधानमन्त्रीज्यूले त्यसतर्फ ध्यान दिनुभएको देखिँदैन। के गर्नु पर्ला? प्रधानमन्त्री सुशीला कार्कीले सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने होला। के के काम उहाँको काँधमा के के जिम्मेवारीहरू छ अहिले?
यस्तो भयो कि यिनले प्रधानमन्त्रीलाई कमजोर बनाएर पठाएका छन् संविधानमा चलखेल गरेर। त्यही भएर त मैले हिजो श्रद्धा गर्ने रामचन्द्र पौडेलले पनि जनतामाथि बेइमानी गरे भनेर बोलिराखेको छु, होइन? अलिकति कमजोर भएर एकछिन म आएँ, अलिकति कमजोर भएको कारणले एकातिर असङ्गठित जनताहरू छ, यो जेनजेन छ, अर्कोतिर यी भ्रष्टहरू जम्मै तिन चारवटा पार्टी एक भएर बसेका छन्।
संविधान बाधक हो त्यसो भए?
यो अवस्थामा म कसरी जाने होला भनेर अलिकति त्यति धेरै दिन पनि भइसकेको छैन, सोच्दै हुनुहुन्छ र उहाँ जस्तो आँटिलो बहादुर महिला पछाडि हट्नुहुन्न भन्ने मलाई लागेको छ। तपाईँको सम्पत्ति छान यो तपाईँको 74 जनाको हत्याराहरूलाई त आर्मीको हिरासतबाट सिधै प्रधानमन्त्री र मन्त्री परिषदका मान्छेलाई त सिधै जेल हाल्न सक्नुपर्थ्यो। अघि मैले गृहमन्त्री पनि आँटिलो व्यक्ति पाएको छ मुलुकले भन्ने लागेको थियो, तर उहाँहरू किन चुक्नुभयो? एउटा त्यहाँ गल्ती भइसक्यो। अनि अर्को कुरो क्रान्तिले जितेको छ। क्रान्तिले जित्दाखेरि के अरे यो चाहिँ नि कालीकोटको विक रहेछ, यो चाहिँ जाजरकोटको चाहिँ नि फलाना रहेछ भनेर चाहिँ नि तराईका मान्छे देख्यो भने यो चाहिँ इन्डियन रहेछ भनेर यिनलाई कारवाही गर्नुपर्छ, सरकार उद्धत गर्दैछन्। क्रान्तिले जितेपछि यो सरकार तिनका संरक्षक हुन्। क्षति भएको कुरामा जघन्य भएको छ। यो क्षति कसको कारणले भयो त? हिजो यिनले जेनजेसँग वार्ता गरिदिएको भए, यिनले हिजो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्दै गएको भए, यिनले दुईवटा पार्टी कङ्ग्रेस र एमाले चाहिँ हामी संविधान संशोधन गर्छु भनेर गइसकेपछि यिनीहरूले दुई चार दफा संशोधन गरेर देशको बोझिलो प्रदेश सभाहरू खारेज गरेको भए, समानुपातिक खारेज गरेको भए त आजको यो दिन आउँदैन थियो त। भन्दा आजको यो दिन ल्याउने भनेको काङ्ग्रेस र एमाले हो। यो सम्पूर्ण राष्ट्रिय सम्पदा, राष्ट्रिय सम्पत्ति, व्यक्तिको सम्पत्ति, निजी सम्पत्ति ध्वस्त बनाउने कारक भनेको यिनीहरू हुन्, बुझ्नुभयो? त्यस कारण यो कारकहरू मात्रै कारवाही हुनुपर्दछ, परिणामको पछाडि लाग्ने होइन, त्यो परिणाम ल्याउने कारण खोज्नु पर्दछ नेपाल र नेपालीले। र अहिले जेनजेको अभिभावक यो सरकारले जेनजेहरूमाथि आत्महत्या गर्नुपर्ने, भाग्नुपर्ने, डिप्रेसनमा गर्नुपर्ने प्रयासहरू गरेका छन्।
हो,
त्यसको अभिभावक बनेर दरोसमा उभिनु पर्दछ। प्रधानमन्त्री मार्फत प्रधानमन्त्रीको सल्लाह सुझावमा गृहमन्त्रीजीले चाहिँ नि तमाम आन्दोलनकारीहरूको संरक्षणमा प्रेस विज्ञप्ति जारी गरेर उनीहरूको मनोबल उच्च गराउनु पर्दछ।
हजुर,
त्यसपछि तपाईँको सम्पत्ति छानबिनको लागि एउटा चाहिँ उच्च स्तरीय बलियो भन्ने ए नेपाली जनताले दुईवटा कुरा त गरे है भनेर उहाँहरूलाई मान्छन्। केवल चुनाव गराउने चुनाव गर्ने भनेर चुनावको लागि जानुभयो भने यो नेपाली जनतामाथि धोका हुन्छ। तपाईँहरूलाई इतिहासले चाहिँ ठुलो चाहिँ जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीमा इन्तु किन्तु परन्तु नअल्मलिकन सिधै राष्ट्रपति भनेको त छाप लाउने हो, मन्त्री परिषदले जे ल्याउँछ त्यही हो। यो क्रान्तिको बलमा भएको तपाईँहरू चुनावमा टिकट लिएर गएर चुनाव जितेर आएको मान्छेहरू होइन, क्रान्तिको तागतमा तपाईँहरू त्यहाँ पुग्नु भएको।
हो,
त्यसकारण तपाईँले क्रान्ति फेरि देशमा चाहिँ अरू आमाको कोख नरित्तिने गरी, अर्को आमा परिवार नमर्ने गरी तपाईँहरूले संविधानको कम्तीमा न्यायालयलाई स्वच्छ बनाएर लानुपर्दछ।
हो,
तपाईँको समानुपातिक खारेज गरेर समावेशीकरण निर्वाचनमा गर्नुपर्छ, प्रदेश सभालाई खारेज गर्नुपर्छ। राष्ट्रिय सभाको औचित्य छैन। दक्षिण एसियाका धेरै देशमा राष्ट्रिय सभा छैन, एउटा मात्रै तपाईँको चाहिँ नि संसद छ। त्यसकारण त्यसरी कार्यकारिणी प्रधानमन्त्री यति कुरा उहाँहरूले चाहिँ नि गर्दाखेरि 82मा हुने चुनाव 84मा हुन्छ।
हजुर, हजुर,
84 त हो देशको नियमित चुनाव।
हो,
त्यसकारण यिनै भ्रष्टहरूलाई संसदीय चुनावमा लिएर आएर अनि फेरि यिनी सबै मिलेर क्रान्ति गरेका युवाहरूलाई जेल हालेर फेरि शासन गर्न भनेर एकजुट हुँदैछन्। यो खेललाई वर्तमान मन्त्री परिषदले चिर्नु पर्दछ।
हजुर। अब जेनजीबारको आन्दोलनमा रवि लामिछाने पनि कारागार, नखु कारागारबाट बाहिर आए। हुन त उनी भैरवाबाट स्थानान्तरण भएर नखु कारागारमा आएका हुन्। राष्ट्रसभा सभापति उनी कारागार प्रशासनको पत्र अनुसार सुरक्षाको कारणले मलाई बाहिर निकालियो भनेर बाहिर हात तल्लाउँदै उनी बाहिर आए। तर सामाजिक सञ्जालमा विरोध, उनको पत्र पनि फेक भन्ने कुरा पनि आएको थियो। खैर उनी फेरि नखु कारागार गएका छन् र अहिले पार्टीभित्र सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ। यो पार्टीको भविष्यको विषय पनि चर्चाको विषय छ। रवि लामिछानेले के गरे यो कारागारबाट बाहिर आएर तपाईँ के भन्नुहुन्छ राष्ट्रसभा सभापतिले?
अनि मैले त वास्तवमा भन्यो भने हिजो तिनवटा पार्टीहरूको भ्रष्टाचारको विरुद्धमा कडा आवाज निकालेर रवि लामिछाने आएका थिए। ए रवि लामिछाने एउटा वैकल्पिक शक्ति बनेर आयो कि क्या हो त, एउटा युवा आयो भनेर हामीले केही समय साथ दिएकै हो। मैले त निर्वाचनसम्म दिएकै हुँ। हेर्नुपर्छ, उहाँका पार्टीमा आमन्त्रण गर्दा पनि तपाईँ सैद्धान्तिक रूपमा आउनुभएको छैन, तपाईँलाई टेस्ट गर्नुपर्छ भनेर म त नगएको। अवसर छोप्ने भए रवि लामिछानेसँग 1.5 घन्टा वार्ता भएको थियो। मैले काङ्ग्रेस पार्टी छोडेपछि होइन म जान्न, मलाई पद चाहिएको छैन, वाच गर्नुपर्छ, देशलाई भ्रष्टहरूबाट मुक्त गर्नुपर्छ, तपाईँ त्यो पात्र हो कि होइन हेर्नुपर्छ भनेर बसेको हो। जब तपाईँको चाहिँ नि समानुपातिक सहीको चाहिँ 20 सिट आएपछि सबभन्दा कसले बढी मूल्य दिन्छ भनेर तस्तरीमा बोकेर यिनी चाहिँ नि शेरबहादुर देउवा र तपाईँको प्रचण्ड केपी ओलीकामा यिनी पुगेपछि यिनीप्रति विश्वास स्खलित हुँदै गयो। त बिस्तारै बिस्तारै उनले गृहमन्त्री नै मलाई चाहियो, गृहमन्त्री मलाई चाहियो भन्दा किन यसरी पद लोलु भएको हो भनेपछि पछि हिजो होइन होला भन्ठानेका घटनाहरू पनि ए यिनले सहकारीदेखि लिएर ड्राइभर हत्यादेखि लिएर शालिग्राम पुरा सैनिकका हत्याहरूदेखि लिएर गएर पासपोर्ट काण्ड, नागरिकता काण्ड जम्मै बचाउनु गरेछन् क्या हो भन्ने आयो। हामी पनि एउटा मान्छे त हौँ होइन, हामी पनि कसैका बारेमा एकैचोटि त नेगेटिभ त हुँदैनौँ नि त।
हो, हो,
ती घटनाहरू देखियो र उनले हिजो पार्टी बनाएको तपाईँको चाहिँ नि सहकारीमा त्यत्रो ठगी भएको, उनको पार्टी चाहिँ नि लन्च गरेको बेलाको त्यो भव्यता, उनले चाहिँ नि प्रयोग गरेका चाहिँ नि गाडीहरू, उनको सान सौगात, पार्टीको खर्च, उनको चुनावी खर्च सबै कुरा हेर्दै गर्दा त जनताको पैसा लुटेर सहकारीमा आएको उनको उनी रहेको चाहिँ नि तपाईँको चाहिँ नि त्यो मिडिया उसमा चाहिँ नि 1 अरबभन्दा बढी पटक पटक आएको कुरा देशको अदालतमा चाहिँ नि प्रमाण छ।
हो,
भनेपछि यति बेला पनि मैले पछिल्लो चरणमा यिनी त तिनवटा भ्रष्टहरूले ठुल्ठुला काण्ड गरेको मिडिया भएर यिनलाई सबै कुरो थाहा छ, तिनकै कमजोरीमा समातेर मेरो सानो कमजोरी बचाएर नेपाली जनतालाई बेकुफ बनाएर आएको अर्को पात्र रहेछ। नेपाली जनताको परिवर्तनको आन्दोलनमा यिनी बाधक बने भनेर पिर लागेको थियो। एउटा आशाको केन्द्र चाहिँ नि बालेन थिए, बालेन बाहिर निस्केनन्। फेरि चाहिँ नि एकलौटी जनतासँग विकल्प छैन, रविको पार्टीमा चाहिँ आकर्षण बढिरहेछ भनेर मलाई त पीडा भइरहेको थियो। हेर्नुहोस्, किनभने कम्तीमा यति बेला बालेनले नेपाली जनताको आशालाई बढाइदिएका छन्। अब बालेनले पार्टी पनि बनाएर आउँछन् भन्ने सुन्दा गर्दा यदि बालेन पार्टी नै बनाएर, यदि बालेन पार्टी नै बनाउने हो भने अब बालेनले युवा पुस्ता जेनजे, त्यो जेनजे भन्दा कलिलो बाल्य पुस्ता, तपाईँको चाहिँ नि अधवैँसे पुस्ता, आमा बा पुस्ता, हजुरबा पुस्ता सबैलाई मिलाएर लानुपर्दछ र बालेनलाई 2/3 बहुमत दिएर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आजको दिनमा।
हो, बालेनले पार्टी खोल्ने, कार्यकारिणीमा जाने।
किनभने उनीसँग आजको दिनमा मेयर चाहिँ नि यति दिन चलाएर आइसक्दा उनका भूमिकाहरू हेर्दाखेरि वास्तवमा एउटा चाहिँ नि आँटिलो परिवर्तनकामी युवा देखिएको छ। सानातिना कमजोरीहरूलाई चाहिँ नि यिनका सामाजिक सञ्जाल चलाउँदैमा हामी जतिको मान्छे ए भनेर यी भ्रष्टहरूको चाहिँ पछाडि लागिँदैन। हेर्नुहोस्, यिनका कार्यकर्ता ए सभापतिज्यू तिम्रो घरमा राष्ट्र बैङ्कभन्दा ठुलो भण्डार किन छ, किन देखियो भन्नु पठामा एआई रे एआई रे। त्यसो भए शेरबहादुर देउवाको चाहिँ पति पत्नीलाई पिटाउने एआईले हो, त्यसो भए उहाँको घर जलेको पनि एआई हो, देशमा भएका सबै एआई हो।
हो
त्यस कारण एआईलाई दोष दिने हो भने देउवा दम्पति उनका पैसा मात्र, पैसाका भण्डार चाहिँ एआई हुने, उनले कुटाइ खाएको चाहिँ हुने भनेपछि उनका चाहिँ सामाजिक सञ्जालमा उनका कार्यकर्ताहरूले सभापतिको घरको त्यो पैसा के हो भनेर सोध्ने पनि हिम्मत गरेका छैनन् होइन।
हो, फेक भिडियो भनेर देउवाको सचिवालयले भनेको। हो
उनका घरमा 1.5 करोडका रक्सी, नेपाली जनताको घरमा भात खाने पैसा छैन, नेपाली जनता आत्महत्या गर्ने, एउटै रुखमा 3 जना झुन्डिने, संसद भवन अगाडि आएर आत्महत्या गर्ने, नेपाली जनता डिप्रेसनमा जाने भएका युवाले दिनमा तपाईँलाई थाहा छ झन्डै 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 7 लाख युवा बाहिरी अहिले यो दुई वर्षको बिचमा कहाँ हुनु महिनाको लाखभन्दा बढी, महिनाको लाखभन्दा बढी युवाहरू आज बितेर बाहिरिनेको, यो वर्ष मात्रै बाहिरिनेको सङ्ख्या गत वर्षको भन्दा 32% बढी, महिलाको सङ्ख्या 16% बढी।
हो हजुर।
आज बिहान मैले न्युज सुनेको भने आज चाहिँ नेपाली जनता र युवालाई लखटेर अनि त्यसपछि यिनीहरू चाहिँ जुन प्रकारको झुटको खेती गरिरहेछन् त्यसको लागि नेपाली जनताले बालेनलाई चाहिँ मेरो के सुझाव छ भने झुटै झुटका पुलिन्दाहरूलाई ठेगाना लाउनुको लागि भित्री रूपमा अत्यन्तै उच्च स्तरीय तयारी गर्नुहोस्। जसरी तपाईँको 2015 सालको आम चुनावमा नेपाली काङ्ग्रेसमा बीपी कोइरालाको नेतृत्वमा, उहाँ पनि युवा हुनुहुन्थ्यो त्यति बेला, 2/3 बहुमत लिएका थिए, त्यसै गरी 2/3 बहुमत ल्याउनुपर्छ र त्यो बलियो बनाइदिनुको लागि नेपालका जेनजे र हामी जस्ता आमा बुवा अरू हजुरबुवा हजुरआमाको पुस्ताले पनि खबरदारी गर्नुपर्छ।
हजुर। रवि लामिछानेले चाहिँ के हो यो पार्टीको विषयमा?
अब रवि लामिछानेमै आएँ त रवि लामिछानेलाई मैले अघि भन्दै थिएँ त रवि लामिछानेको गतिविधि शङ्कास्पद भयो, रवि लामिछाने भ्रष्टाचारमा मुछेको देखियो भनेर बोलिरहेकै हो। पछिल्लो चरण उनका पार्टीका चाहिँ नि उपसभापतिका करोडौँका कुरा आउँदा नसमाउने, उनका पार्टीका चाहिँ लेखा समितिका संयोजकहरूका कुरा आउँदाखेरि नसमात्ने भइसकेपछि समान प्रकृतिमा असमान व्यवहार किन?
हो
के यो भ्रष्टहरूलाई पनि समात होइन भने समान व्यवहार गर भनेर पनि बोलेकै हो उनको न्यायको लागि पनि।
हो
त त्यसरी चाहिँ अब अहिले चाहिँ नि ल ठिक छ, काङ्ग्रेस एमाले माओवादीले त उनीमाथि प्रतिशोध साधेका थिए, त नयाँ एउटा युवा शक्ति जेन जे पुस्ता आइरहेको थियो भने अब माथि न्याय हुन्छ भन्ने विश्वास किन लागेन? त्यो हुलमुलमा चाहिँ जेलबाट उनी निस्किँदै गर्दाखेरि देशभरि चाहिँ तपाईँ 14,000 अभियुक्तहरू आज बाहिर निस्केर नेपाली समाज असुरक्षित भइरहेको छ भने एउटा चाहिँ नि गुन्डागर्दीको आरोप लागेर बसेका दीपक मनाङेले एउटा राजनीतिक संस्कार देखाएर म चाहिँ जान्न भनेर बस्दै गर्दा एउटा चाहिँ नि तीन तीनवटा पार्टीको विकल्पमा जन्मेको एउटा क्रान्तिकारी नाका डाँडी टुनी खेल्न बसेर हान्छु भन्ने व्यक्तिले चाहिँ त्यो हुलमुलमा निक्लिने ल उनले त गल्ती गरे, उनलाई बाहिर निक्लिन चाहिँ मन लागेको थियो।
हो
त्यो पार्टीका उपसभापति डिपी, त्यहाँबाट चाहिँ एउटा राम्रै चाहिँ नि बोल्ने मनिष झा, ती हरि ढकाल सबैप्रति मलाई एकदम श्रद्धा थियो। उहाँहरू त्यसरी चाहिँ लिन चाहिँ नि फुलमाला लगाएर लिने चाहिँ गएर अनि त्यहाँ रवि लामिछानेले हाम्दै हाम्दै भनेर गरेको इसारा हेर्नुहोस् त, त्यो पनि अहिले भन्छन् यिनीहरूले अब होइन।
हो
त्यसरी आउँदाखेरि अनि देश अहिले अस्तव्यस्त भएको छ, अब कसैले प्रश्न गर्ने चाहिँ सामर्थ्य राख्दैन भनेर त्यो धमिलो पानीमा माछा मारेर निक्लेर हुँदा हुँदा कारागारबाट चाहिँ उनी भागेर आए, फरार अभियुक्त भन्न थालेपछि एउटा चिठी बन्यो नेपाली जनतालाई झुक्क्याउनुको लागि, अनि त्यो चिठी पनि चाहिँ नि होइन भनेर आज सम्बन्धित निकायबाट आउन थाल्यो भनेपछि यस्तो झुटको पुलिन्दा भनेर राजनीति गर्नु हुँदैन। उनले गर्दा त्यो पार्टीमा दुई चारजना राम्रो मान्छे थिए, कसैले छोडे कोही छोड्छन्, त्यो पार्टीलाई उनले चाहिँ नि जो मेन टाउको हुन्छ नि तपाईँको र मेरो यो खुट्टा, यो घुँडा, यो पेट, यो हात, मुटु जति सशक्त भयो नि गर्दन काट्ने त्यस्तो काम छैन नि।
हजुर। हो
त्यस कारण रवि लामिछाने काटिएर पार्टीलाई क्षति पुर्याए भन्ने लाग्छ मलाई।
हजुर। अब हामी अन्तिममा छौँ खनालज्यू, अन्तिममा अब मन्त्री परिषद विस्तारको कुरा पनि छ। अहिले हामीले 3 जना मन्त्री पाएका छौँ, कुलमान घिसिङ ऊर्जा तथा सिँचाइ मन्त्री, गृहमन्त्रीमा ओमप्रकाश अर्याल, अर्थमन्त्रीमा रामेश्वर खनाल। अब महावीर पुन, जगदीश खरेल जस्ता मान्छेहरू, अब भगवान कोइराला, सन्दुक रोहितलाई पनि मन्त्रीको प्रस्ताव गरिएको छ भन्ने चर्चा छ। कस्तो मन्त्रीमण्डल बन्नु पर्ला, कस्ता मन्त्री आउनु पर्ला यो 6 महिनाको जुन अब चुनावी सरकार भनिएको छ यसलाई
बनेका व्यक्तिहरू होइन, बनेका
अहिलेसम्मका मन्त्रीहरू कस्ता छन्, के उहाँहरूको अडानलाई कसरी लिनु भएको छ?
अनुहारहरूमा मेरो प्रश्न छैन होइन, उत्कृष्ट अनुहारहरू नै छानिएको छ। अब भूमिका हेर्न बाँकी छ। जो नाम आएका छ ती नाम पनि देशको भ्रष्टाचार विरोधी आन्दोलनमा लागेका, आफ्नो कर्मक्षेत्रमा उत्कृष्ट अब्बल ठहरिएका व्यक्तिहरू छन्, उहाँहरू जाने आपत्ति छैन। तर देशको राजनीति भनेको चाहिँ राजनीति गर्नको लागि लामो समय चाहिँ नि पार्टीहरूमा रहेका, निष्कलङ्कित रहेका, त्यो पार्टीभित्रको चाहिँ नि खराबलाई खराबीको विरुद्ध चाहिँ नि लडेर आइरहेका, राजनीति चलाउने हेर्नुहोस्, मुटुको अपरेसन गर्न गाइनो डक्टर लगेर हुँदैन। नेपाली जनताको चाहना छ गैर दलीय व्यक्तिहरू लानु भनेर।
त गरिदलीय व्यक्ति लानु भनिसकेपछि दलमै रहेर पनि त्यो दलभित्र लडेका व्यक्तिहरू राजनीतिज्ञ छन्, त्यो दललाई सहयोग गरेर बाहिर बसेका विभिन्न पार्टीको नजिक रहे पनि नियालिरहेका विद्वानहरू, राजनीति बुझेका मान्छेहरू छन्। तपाईँको हजुरआमाको पुस्ता लगेको छ भने बाआमाको पुस्ता पनि लानुपर्छ। यो मन्त्रीमण्डललाई अलिकति सामाजिक अलिकति सर्वदलीय जस्तो देखिने गरी अलिकति परिपक्व व्यक्तिहरू, राजनीति बुझेको व्यक्तिहरू पनि लैजानुपर्छ। देखेका पात्रहरूमा मेरो खासै प्रश्न चाहिँ छैन।
समय र संवादलाई धन्यवाद छ।